आज पनि श्रमबार। आमामा के हो मान्छेहरू त के साह्रो ह्यान्डसम भएको हौ। अब मेयर साहबहरू आज नमस्ते।
नमस्कार।
आज मौरी घर अरे।
हजुर, माउरी घर।
ए काठमाडौँ जाने टोलीहरू। शुभयात्रा, शुभयात्रा त भनिहाल्नु पर्छ। नमस्ते। ल शुभयात्रा है सबैलाई।
चिन्नु भएन होला मलाई।
हजुर।
तपाईँको फलोवर्स म चाहिँ के अरे इलामबाट।
ए ए अँ अहिले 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 चिने। ल तपाईँ पनि जानुहुँदैछ?
फर्स्टचोटि देखेँ त तपाईँलाई, फर्स्टचोटि देखेँ आज मैले यहाँ युट्युबमा मात्रै देख्थेँ।
हजुर हजुर। ए हो हजुर। तपाईँ पनि काठमाडौँ जानुहुने?
हजुर,
ए ल सबैजनालाई शुभयात्रा। आज चाहिँ हाम्रो मेयर साहबहरू चाहिँ काठमाडौँ जानुहुने अरे यहाँबाट चाहिँ। हस् नमस्ते। ए बिजी हुनुहुँदो रहेछ।
इन्टरभ्यू।
ल राम्रोसँग जानु होला, सफल होस् कार्यक्रम।
यस पुरानो भनेको पुरानो होइन,
हजुर। ए
मेरो सब त आउनु भएको छैन नि।
उहाँ हुनुहुन्छ प्रसाद सर। ल तपाईँ अलिक अगाडि आउनु। अँ ल ल ठिक छ। ल रेडी। ल लिनुहोस्।
फोटो भाइ राजेश सक्या भने हाल्नुपर्छ होला।
पर्दैन त्यस्तो। ल यो चाहिँ काठमाडौँ जाने गाडी रहेछ। म चाहिँ श्रमदान भाइ, श्रमदान। ल ल मेयर साहब पनि हिँड्नुभयो। शुभयात्रा। होलसेलमा यताबाट श्रमदान पनि जाने
र केन्द्रीय पूर्वका केन्द्रीय
भएर काटेर हाल्नु यार।
जाने तपाईँ पनि?
म अब मोबाइल बिग्रिरहेको छु, मोबाइल बनाउनु जानुपर्ने।
ए ए ल ल ल।
यो साला भिडियोहरू सबै डाउनलोड हुन्छ, राम्रो छ। फेसबुकबाट चाहिँ नेगेटिभ आउँछ, साउन्ड आउँछ, नेगेटिभ मात्रै आउँछ।
ए ए
यो मिस्त्री त पुलको भाइ नै छक्क पऱ्यो।
ए
यो आइफोन फेरि जताभावी बनाउँदैन रहेछ।
शुभयात्रा भन्यो त केटाहरूले। केटाहरूले शुभयात्रा भन्यो त भनेर सोधेँ क्या मेयर साहबलाई।
बस्नु।
ए नमस्ते। के हुँदैछ यहाँ चाहिँ?
हेलो दाइ नमस्ते।
नमस्ते। के हुँदैछ यहाँ चाहिँ? के बरबहादुर के हो नि? बरबहादुर पो लिएर हिँडिरहेको छ।
दमल जाने?
आज छुट्टी, हाम्रो शङ्करजीको छुट्टी।
आज छुट्टी छ र।
म चाहिँ जानु भनेको त कस्तो मेरो मोबाइलको
म पनि जान्छु, जानु त कि
ए गाडी आज नगरपालिकामै?
नगरपालिकामै छ। निरो त आइहाल्छ मेयर साहब, गाडी चढ्ने पासै अनि
छ्या, म चाहिँ के हो आँधा जस्तो बोकिरहेको।
ल कहाँ कहाँ जाउँ घुमेर आउँ।
पर जाने धेरैजना भएर चाहिँ ध्यान गयो।
अँ यो घरमा त प्रिजर्भ भइरहेछ है काका। रेलवे चोक खतरा छ है काका यो। यहाँ सुक्खा थुक्पा दामी पाउँछ,
ठुला ठुला गफ लाउने होइन,
ग्रेभी थुक्पा।
साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन,
श्रमदाता गाडी त यहाँ पो रहेछ।
साना साना काम गरौँ।
प्रायः गाडी यहीँ वेटिङ हुन्छ काका, उताबाट आएको। अनि माथितिर गयो भने विष्णु बाजुको अगाडि। अँ लाइनै हो। ल ल यहाँ श्रमदाता टोलीहरू सबै वेटिङमा। नमस्ते। ए हामी माथि स्वतन्त्र दिदीबहिनीहरू यहाँ हुनुहुँदो रहेछ, सबै यतै वेटिङमा छ। दाइ बुद्धि दाईहरू आउनु भएन तपाईँको टोली? बुद्धि दाई तपाईँको टोलीहरू आउनु भएन?
बुद्धि दाईहरू आउनु भएन आज?
खै मैले देखिनँ आज त्यसलाई।
घर त बन्द थियो दाईको त दोकान।
आज मैले देखिनँ, बुझी देखिनँ।
ल हामी चाहिँ जाँदै गर्छौँ।
ठिक छ, उसले जान्छु भन्दै थियो उहाँ
कसले काका? घरै बन्द थियो। त्यो बाटो कस्तो दामी बनाइदिएको छ के, हेर्नु क्या, लुक्स क्या, फोटोसोटो गर्नु।
है। अस्ति तनहुँ यहाँ जाँदा यहीँ बाटोमा जानु हामी।
ए अस्ति
अस्ति यहाँ बाटो भत्काएको थियो नि होइन?
म तपाईँलाई देखाइदिन्छु। अहिले पानी खस्यो नि अस्ति त खतरा थियो। यहीँ हो काका अस्ति गएको, यहीँ हो। यो काटेको थियो क्या अस्ति। अहिले सब छैन, केही पनि लाग्दैन।
त्यो क्यामेरामा लाग्छ छैन
जस पानी कटाउनलाई उयो चाहिँ गरेछ है यहाँ र अनि यहाँ तल।
रोहितलाई मजा आयो होला।
यहाँ त स्विमिङ पुल पो बनाएछ त हौ।
ओहो,
यहाँ हो काका अर्को चाहिँ, यहाँ काटेको थियो क्या चट्टै।
धन्न रोड चाहिँ रोकेन रहेछ, त्यसले कामै गर्नु।
यहाँ अलिकति केबिन उठाएको के हो। यहाँ त स्विमिङ पुल पो भएछ क्या हो।
पानी जम्मा हो
खै के हो, यहाँ पनि नगर प्रहरी बस्छ नि होइन?
अहिले। यो के को लागि नगर
यता खोइ यता के कसोको लागि हिँडेको भाइ?
हजुर
ओ भाइ के छ अनि, ठिक छ? पहिला यहाँ अनि बलुवाहरू क्या गिट्टीहरू हाम्रो हिमाल हुन्थ्यो।
कसरले बन्द है।
यो चाहिँ खैरेनीको गाडी होला, यो श्रमदाताहरू हो, श्रमदाताको गाडी जस्तो लाग्यो हो रहेछ। ए अर्को गाडी त्यहाँ पो रहेछ। नमस्कार।
नमस्कार है।
गाडी हाम्रो लीला बुढाथोकी सर पो रहेछ त, आवाजले चिनेको नि। सहसचिव होइन?
होइन नि, अध्यक्ष ए उयो उपाध्यक्ष हो
ए थुक्का, मैले उपाध्यक्ष भनेको सहसचिव भनेको। यो पटनालीको यता एरिया चाहिँ यो जहिले श्रमदान भइरहेको हुन्छ क्या, खुसी लाग्छ यता। सबै युवाहरू जागरुक छ यतातिरको। कहिले यस्तो बाटोको घाँसहरू काटिरहेको हुन्छ होइन, हरेक
गाउँलेहरू।
स्थानीयहरू मिलेर माटोले पुर्दैछ अहिले त्यहाँ। सबै ठाउँमा यसरी नै होइन जागरुक भएर कति राम्रो हुन्छ। केही नभए पनि आफ्नो अगाडि भएको कुराहरू होइन व्यवस्थापन मात्र गर्दा पनि कति राम्रो हुन्छ नि, सबैजना मिलेर यसरी।
त्यो त
के भयो?
यहाँ श्रमदान चलिरहेको छ त।
यहाँ जहिले हुन्छ शनिबार। तर हाम्रो मेयर साहबले गरेर पनि हो, अब स्थानीयहरूले त पहिला पनि गरिरहेको हुन्छ होइन, तर अब मेयर साहबले गरेर चाहिँ अब नेसनल वेस्टमै सबैतिर भयो क्या।
उसले गर्दा बृहत हो नि।
अब सबैतिर अहिले चाहिँ अब अभियानै भनेर लागि पऱ्यो, अर्काको ठाउँमा पनि गर्ने जाने भयो क्या। अब काठमाडौँतिर अब यताको मान्छेहरू कति छ नि त। यो बाटो चाहिँ साह्रै खतम भयो
आज मैले तिनीहरूको प्रोग्रामै बुझ्दिनँ क्या।
आज।
अभियान लकडाउनले चाहिँ भनाइअनुसार चाहिँ
बाघ खोलाको बाटो चाहिँ अहिले हुन चाहिँ अब माथि पुल बनाइदिएको छ यसको लागि चाहिँ काका, माथि पुल छ क्या यसको लागि।
ऊ त्यो माथिको
त्यो चालु भइसकेको छ कि, तर लामो हुन्छ क्या त्यो बाटो।
लामो
त्यो भएर मान्छे यही बाटो हिँड्छ। त्यो बाटो चाहिँ एकैपल्ट तल खोलाको मुखमा पुग्छ। पानी पर्दा त यहाँबाट पनि बगाउँछ नि त, पहिला टेम्पो बगाएको थियो नि त लास्ट इयर। ल झन्डी चोक आइपुग्यौँ है। यहाँबाट चतरा सिधै ऊ झन्डा चोक
यहाँबाट हामी पहिला अस्ति त्यो तनहुँ जाँदा यही बाटो
मेन रोड यही हो नि, अहिले काठमाडौँको बाटो आयो। अब मौरी घाट यहाँबाट उकालो हो क्या,
यहाँबाट।
ऊ त्यो भित्तामा।
अस्ति हामी यहीँ त अनि हामीलाई
ए यहीँ हो।
झार्नु चाहिँ पर झारे होइन, पिकअप चाहिँ यहाँबाट गरेको।
ए फर्किँदा चाहिँ यो बाटो हो।
त्यहाँ चाहिँ खाना, यहाँ चाहिँ खाना
आज त खाना पनि यहाँ अरे। बस्नु बस्नु काका, बस्नु, जाने हो त। पञ्चकन्या चोक हाट खोला। पहिला त्यहाँ दामी ड्रोन उडाइदिएको थिएँ मैले।
आज फेरि टाढो छ त्यहाँ।
होइन, उहाँ त्यो स्टेसन त नजिकै हो काका।
होइन, त्यहाँ ढाक्ने बेला त कति टाढो लाग्छ नि।
ए हिँड्दै त टाढो भइहाल्छ नि।
पानी पऱ्यो क्या ठ्याक्क यहाँ।
अँ ए पानी पऱ्यो। यताको मान्छेहरू छक्क परेर छक्क पऱ्यो होला क्या, यताको मान्छे कहाँको मान्छे आयो यति हेऱ्यो भने, कहाँ हिँडेको यो मान्छेहरू भन्दै होला क्या।
यताको मान्छे तर मान्छे तस्बिरमा आउने चाहिँ त्यहाँ कति बाटो
अन्त अनि लास्टै
सजिलो भयो सबै
रिस्क हो नि, चिप्लिहाल्छ अरे हौ। माउरी घर ठाउँको नाम चाहिँ अर्कै हो कि?
अनि फेरि फर्केर यहाँ आउने
हजुर
सकेर फर्केर यता आउने।
अँ यता आउने।
देशलाई माया गर नेपाली नेपालका लागि शक्ति सम्मान होइन तिमीलाई मलाई। श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन। श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन।
यहाँ उकालो पनि ओभर लामो छ नि काका।
हजुर,
उकालो त ओभर लामो छ नि है। बाइकमा गएको नि त म त माथि। यहाँ हो क्या स्टेसन चाहिँ।
खाना चाहिँ यहाँ खुवाएको थियो अरे।
अँ ब्रिफिङहरू दिने त्यहाँ हो। पहिला त्यहाँ खुल्ला थियो, अहिले जाली लगाएछ। पहिला यहीँ हो ब्रिफिङ दिएको होइन। ए थुप्रै टोलीहरू आइसकेको रहेछ त्यहाँ।
आज फोटो गरेछ नि त।
ए टोली त अघि आइसकेको रहेछ। नमस्कार हजुर, नमस्कार। ए हस् हस् हस्। आज चाहिँ हाम्रो बुढा सुब्बा टेन्ट हाउसको व्यवस्थापन रहेछ है खाजाहरू, चिया खाजा खानको लागि आज व्यवस्थापन बुढा सुब्बा टेन्ट हाउसले रहेछ। श्रमदाताहरू बिहानी पख सबै उपस्थित भइसक्नु भएको अगाडि छ, पछाडि अझै गाडीमा आउने क्रममा छन्। आज मौरी घरमा छौँ हामी।
बुद्धिएर आउँछ नि।
आजको खाजा चाहिँ चिया र बिस्कुट छ यहाँ। मौ श्रमदाता टोलीहरू, यहाँ हाम्रो रेगुलर श्रमदाता राजेश दाई हुनुहुन्छ। बिहानी पख फर्स्ट आवरमा भेला हुने टोलीहरू सबै पर्खाइमा, गाडीको पर्खाइमा। मेयर साहबलाई बिदा गरेर आउने होला। नमस्ते। मेयर साहबलाई बिदा गरेर आउने होला गाडी पनि है। गाडी होइन सँगसँगै आउँदैछ, दुईवटा बस त बाटोमा। मेयर साहबलाई कुर्दै होला सायद। नमस्ते। किचन टोली हो तपाईँहरू आज? किचन टोली आइसक्नु भएको छ। बाइकमा हिँड्नेहरू चाहिँ धमाधम आउने क्रममा छन्, साइकल ए गाडीमा हिँड्नेहरू चाहिँ बाँकी चाहिँ आउनु। मेयर साहबलाई बिदा गरेर आउनु होला। हाम्रो दिनेश दाई पनि आउनुभएछ। ल दाइ आज कस्तो छ, आज के के छ, कता कता रुट हो, के हो?
हजुर, आज चाहिँ हामी यहाँ माथिबाट यता धरानतिर लान्छौँ।
ए हजुर
अलिक अब श्रमदाता थुप्रै छन्, कति हुन्छ अब त्यो सोधेर जवाब दिन्छु।
हजुर। ए कति मिटर जस्तो गाडी दाइ हामीले अहिले?
ठ्याक्कै अहिले मापन चाहिँ गरेको छैन, तर अब यो त्यस्तै भयो होला।
होइन, अन्दाजी हुन्छ नि।
अब त 32 जस्तो भइसकेको, निकै भइसक्यो।
ए निकै पो भइसकेको छ है। खोलाको भाग काट्दा त लगभग लगभग अब त नजिकको खोलाको भागै निकै छ है।
हजुर, करिब करिब अब हजुर, करिब करिब त्यस्तै छ।
ल, अनि दाइलाई बधाई पनि छ है एकदम।
धन्यवाद।
अब
सबै तपाईँहरूकै साथ सपोर्ट सहयोगको कारण म यो प्राप्ति भएको मलाई पनि थाहा नभएको।
हजुर, श्रम संस्कृति पार्टीको दाइ नगर के के भयो, नगर अध्यक्ष है।
हजुर, हजुर।
ल दाजुलाई फेरि पनि बधाई।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
अहिले चाहिँ हामी माउरी घार भन्ने ठाउँमा छौँ। यहाँ अस्ति आउँदा चाहिँ पानी थिएन, अहिले चाहिँ पानी ट्याङ्की नै बनिसकेको छ, पानी नै यसरी सङ्कलन भइरहेको छ। त्यो चाहिँ हाम्रो माउरी घार भन्ने, पहिला यहाँ माउरी घार स्थानीय धरानकै धरानवासीले नै माउरी घार माउरी पालन गरे भएर चाहिँ यहाँ माउरी घार भनिँदो रहेछ। तर यहाँ स्थानीय भाषामा चाहिँ त्यो चाहिँ फरकै होला, तर यहाँ चाहिँ अहिले हामीले चाहिँ माउरी घार भनिँदो रहेछ। सानो सानो श्रमदाताहरू, स्थानीयवासीहरू पनि आउनु भएको जस्तो छ है। के हो हजुर, नमस्ते। तपाईँको टोलीहरू त छैन त अनि ग्याङ गाडीमा? तपाईँ बाइकमा आउनुभएको? ए बाइकमा आउने टोलीहरू मात्र हुन्छ। बिहानीको खाजा चाहिँ सबैले खाउँ है, फेरि फर्काइ साह्रो ढिलो हुन्छ कि अहिले त। के नमस्ते सम्पूर्णमा। आज ओहो हाम्रो सर, तपाईँलाई खोज्दै थियो म। नमस्कार। आज कति गते? 1 गते? आज कार्तिक 1 गते हामी श्रमदानको लागि आएका छौँ। हाम्रो रेगुलर आउने श्रमदाता सर हुनुहुन्छ, उहाँ चाहिँ एकदम एक्टिभली लागिरहेको छ। तपाईँ कहाँ हराउनु भयो खोज्दै तपाईँले?
म छु त सर, म हराउनेवाला छु माछा
ल यस्तो छ
परिन भन्नु पनि अब गाह्रो गाह्रै छ र सकेसम्म म हराउँदिनँ।
व्यापार। हजुर ओके सर। आज यस्तो जोसमा सबैजना आइराख्नु भएको छ है। यस्तो आज तिहार, आज के धनतेरस के भन्दो रहेछ होइन, तिहार लागिसक्यो र पनि सबै श्रमदाताहरू चाहिँ आइराख्नुहुन्छ। व्यापार व्यवसाय बन्द गर्ने त आज तिहारमा कतिले त गर्नु होला, तर शनिबार प्रायः निरन्तर आइराख्नुहुन्छ र हामी देख्न सक्छौँ सबैजना एउटा छुट्टै जोस छ आफ्नो ठाउँको लागि जुन निरन्तर गरिआएकोमा आज तिहारले पनि छुन सकेन। अब हामी चाहिँ गाडीको पर्खाइमा छौँ, बाइकवाला टोलीहरू सबै आउनु भएको छ। आज बुढा सुब्बा टेन्ट हाउसले आजको व्यवस्थापन गर्नुभएको छ खाना खाजाको। हाम्रो राजेश दाई हुनुहुन्छ। राजेश दाईको काम गराइ हेरेर चाहिँ म जहिले छक्कै पर्छु क्या, यत्रो ज्यान छ दाईको है, भुँडी पनि ठुलै छ, अब काम गर्न अप्ठ्यारो हुने खालको। तर उहाँ चाहिँ हो निरन्तर सबैभन्दा धेरै काम गर्न सक्ने क्षमता भएको र डेली हप्तामा पनि उहाँ चाहिँ डेली हरेक श्रमदानमा ए खोटाङ्गै ढिँडो हो तपाईँ?
खोटाङ्गे ढिँडो है यो, खोटाङ्गे ढिँडो, खोटाङ्गे ढिँडो, खोटाङ्गे ढिँडो कमाल हो यो।
ए त्यो भएर ए र पनि यत्रो ज्यान हुन्छ र पनि यति धेरै खट्नुहुन्छ सायदै अब श्रमदानमा।
त्यो चामलको भात खाने मान्छे फ्यातुलो हुन्छ क्या, काम गर्नै सक्दैन।
ए हो,
ढिँडो खाने मान्छे कसिलो हुन्छ, त्यत्रो काम पनि गरिन्छ।
त्यही त श्रमदानमा सबैभन्दा धेरै काम गर्न सक्ने क्षमता भएको उहाँ जस्तो हुन्छ। अब अरूहरू पनि हुन्छ, तर उहाँ डेली गर्नुहुन्छ। त यो ज्यान हेरेर चाहिँ कि अब पातलो ज्यानले त गर्छ नि होइन, तर उहाँको ज्यान हेरेर खटाइदिएको चाहिँ म छक्क पर्छु जहिले यसो। ल दाइको यो ऊर्जा कायम हाम्रो राजेश दाई हुनुहुन्छ उहाँ। 200। ए राम्ररी हेर देउसुरे, अलि अनुहार देख्ने गरी हेर देउसुरे भन्ने बेला भएछ। बोक्नु पऱ्यो भरे, अनि बाटोमा कसलाई माग्नु, प्याक प्याक हुन्छ, पानी खानु पनि आफै हो। सानो श्रमदाता पनि रहेछ त हाम्रो, सबैभन्दा सानो श्रमदाता हो। सबै आउँदैछ ल। गाडी आएको हो, गाडी गाडी आए जस्तो छ है गाडी।
चिया नास्ता लिइदिनु होला है। हाम्रो यहाँ चिया नास्ता सुरु भइसकेको छ। जति पनि आउँदै हुनुहुन्छ
ल
हाम्रो श्रमदाताज्यूहरू चिया नास्ता लिइदिनु होला है।
गाडी आएको हो, गाडी आइपुग्यो। ए
ल सबैजनाले चिया नास्ता लिइदिनु होला, चिया नास्ता सबैजना। ल ल हाम्रो यहाँ नगर अध्यक्षज्यूले चिया नास्ता लिइदिनु होला सबैजना, जो जति बाँकी हुनुहुन्छ आउँदै हुनुहुन्छ सबैजनाले चिया नास्ता लिइदिनु होला है।
परिवेश। ल गाडीको
ल ल चिया नास्ता लिइदिनु होला।
हाम्रो कलिलो
हामी चाहिँ नि अब हाम्रो नेपाल देशलाई बनाउनु
मामा के हो मामा, युकेमा अनि मिठो मिठो खान्छ र यहाँको चारो खाइदिने
नेपालको जस्तो मिठो छैन उहाँको त
हो। हाम्रो चारो भन्दै आउनु भएन बाबाले त।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
उहाँले हामीलाई केही सेफ्टी ब्रिफिङ गर्नुहुन्छ, त्यसपछि हामी माकुम सर अलिकति अगाडि हिँड्नुहुन्छ, उहाँलाई हामीले फलो गर्ने हो। कोही पनि अगाडि नहिँड्नु होला। काम भन्ने हुँदै गर्छ, हाम्रो दुर्घटना चाहिँ भएको हुनु हुँदैन। काम हामीले गर्छौँ नै, तर दुर्घटना भयो भने चाहिँ हाम्रो आफूलाई नोक्सान हुन्छ होइन, हाम्रो भनौँ न श्रमदाताहरूको ग्रुपलाई नोक्सान हुन्छ। त्यसो हुनाले हाम्रो जो पनि श्रमदाताहरू हुनुहुन्छ आफू सेफ हुने, बरु सेफ्टी भएर बस्नुहोस्, काम नगर्नुहोस्, त्यो ठुलो कुरो हो। तर सेफ चाहिँ हुनु पर्यो, काम भन्ने भइहाल्छ। र हाम्रो दिनेश दाजुले अब सेफ्टी ब्रिफिङ गरिसकेपछि हजुरहरू चिया खाइसकेपछि हामी बाटो लाग्ने गर्छौँ। तर हाम्रो माकुम सरलाई चाहिँ फलो गर्ने, बाटो भुलिन्छ फेरि, अस्ति जस्तै 1 किलोमिटर फेरि घुम्नुपर्छ। हजुरलाई मैले त्यति आग्रह गरेँ। म पनि एउटा तपाईँहरू जस्तै श्रमदाता नै हो, तर अलिकति पुरानो यो बाटो हिँडेकोले गर्दाखेरि केही अलिक अप्ठ्यारो भएकोले गर्दा म अलिकति बोलेँ। हस्, नमस्कार।
नमस्कार।
हेलो, तपाईँहरूलाई अब म केही कुरा भन्न लागिरहेको छु। हजुरहरूले यथास्थानमा चिया र बिस्कुट लिनु हुँदै होला, त्यहाँ लिँदैकन मेरो छोटो कुराहरू सुन्नुहोला। म सेफ्टी ब्रिफिङहरू तपाईँहरूलाई केही भन्छु। यो सधैँ हाम्रो श्रम पिताले सिकाउनु भएको अभ्यास हामीले कहिले पनि मरेर जान दिनु हुँदैन। आज उपस्थित हुने सम्पूर्ण श्रमदाताजीहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। हामी आज यो हाम्रो श्रम दिन भएको कारणले गर्दाखेरि सबै श्रमदाताहरूलाई यहाँ आइपुगिसकेको अवस्था छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, काम गर्दाखेरि सबैभन्दा पहिला आफ्नो सेफ्टी हेर्नुहोला। आफ्नो सेफ्टी, तपाईँ आफ्नो सेफ्टीलाई ख्याल गर्नु भएन भने एक्सिडेन्टहरू विभिन्न समय कालखण्डमा भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्ट आफ्नो सेफ्टी, तपाईँलाई काहीँ कतै अप्ठ्यारो भयो भने, हिँड्दा हिँड्दै तपाईँलाई अप्ठ्यारो लाग्यो भने तपाईँसँग हिँड्ने साथीलाई तपाईँले खबर गर्नुहोला। हामी हाम्रो टिमका अगुवाई गर्ने साथीहरूलाई हामी भन्छौँ, त्यो खबर गरेर रिकभर गरेर हामी धरान हस्पिटलसम्म पुर्याउने कोसिस गर्छौँ। त्यस कारणले गर्दा फर्स्ट कुरो सेफ्टी तपाईँहरूले ध्यान गर्नुहोला। काम ठुलो कुरो भएन, काम आज सेफ्टी भयो भने भोलि काम हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्टली आफ्नो सेफ्टी र यहाँ अगुवाई गर्ने साथीहरूको मैले सबैको नाम लिन चाहदिनँ, तपाईँहरू सबै श्रमदाताहरूले चिनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले ती तपाईँलाई केही अप्ठ्यारो भयो, तपाईँको केही समस्या भयो भने त्यहाँसम्म तपाईँहरूले खबर पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु यहाँहरू सम्पूर्ण श्रमदाताप्रति। र हामी काम गर्दै जाँदा एकजनाको अगुवाईको लिडिङमा गर्दै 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 जाने, काम मिसन कम्प्लिट भएपछि फेरि भरे तपाईँ हामी सबैजना यहीँ आएर खाना खानेछौँ। र आज हामी सधैँको जस्तो धेरै लामो समय गर्दैनौँ। हाम्रो मेरो पनि हाम्रो माकुमजीले अलिक कम्ती कम्ती छ भन्नुभएको छ, त्यो कम्ती कुरा गरेर यहाँ खाना खाएर फेरि हामी तलसम्म जान्छौँ। हजुरहरूलाई लागेको होला बस किन आएन भन्ने कुरा, त्यो कुरामा चाहिँ त्यो तल हाइटेन्सन तार, त्यो होटेलको पछाडि हाइटेन्सन तार भएको कारणले गर्दाखेरि बसलाई यता ल्याउनु असम्भव भयो। त्यसको लागि हामी क्षमाप्रार्थी छौँ यहाँ सम्पूर्ण श्रमदाताजीहरूमा। बाँकी अहिले।
उँभो जाँदाखेरि औजार तपाईँले ल्याउनु भएको औजार भरे तपाईँले नै यहाँ ल्याउनुपर्छ, जङ्गलमा कसैले नछोडिदिनु होला। यो तपाईँ हाम्रो सबै तपाईँ हाम्रो पसिनाले किनेको औजार हो। त्यस कारणले यहाँहरूप्रति विनम्र अनुरोध छ, आफूले लगेको औजार यहाँ सबै तपाईँहरूले आफैले ल्याइदिनु होला। र जसले औजार पाउनुहुन्न, विशेष गरेर छोरी चेलीहरूले, महिला दिदीबहिनीहरूले पानी बोकेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पानी माथि लोकेसनमा पुगेपछि पानी तपाईँहरूलाई भरे समयमा रिकभरी गर्न सक्दैनौँ हामीले। त्यस कारणले गर्दा एउटा पानी दुईजना तिनजना भएर एउटा बोतल एम्टी गरिन्जेलसम्म तपाईँहरूले आपसमा मिलेर खानुहोला। यो पनि यहाँहरूप्रति विनम्र अनुरोध छ। अब भरे हामी यहाँ खाना खान्छौँ, खाना खाएर फेरि त्यहाँ तलसम्म हिँडेर जान्छौँ। के गर्ने, हामी तपाईँहरूलाई हाम्रो बस यहीँ लिएर लोड गर्नुपर्ने थियो, त्यो एउटा टेक्निकल कुरो भयो, त्यस कारणले गर्दा हामी सकेनौँ। यसप्रति श्रमदाताहरूप्रति क्षमा प्रार्थी छौँ र धेरै गफ गर्दैनौँ, काम धेरै गर्छौँ। त्यस कारणले गर्दा मैले धेरै यहाँहरूको समय लिन चाहिनँ। अब हाम्रो सधैँ गरिरहेको, सधैँ भनिरहेको कामहरू हामीले भुल्नु हुँदैन। हाम्रो श्रम पिताले हामीलाई बाटो देखाइरहनु भएको छ, त्यो बाटोमा हामी हिँड्नुपर्छ। र अब हामी एउटा श्रम गीत, हाम्रो जुन हाम्रो राष्ट्रिय गीत भनौँ, हामी श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय गीत हो, त्यो गीतलाई चाहिँ हामीले यहाँ हाम्रो मेरो प्यारो भाइ नवीनजीले बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो बजिसकेपछि तपाईँ हामी फेरि उकालो लाग्नेछौँ, आफ्नो आफ्नो उकालो लागेर एक आपसमा हातेमालो गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी एक भएर जुट्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी विनम्र अनुरोध गर्दछौँ। हस्त धन्यवाद।
नमस्ते नमस्ते नमस्ते,
सबैजना यता आइदिनु होला, आपसमा बस्न गरी हाम्रो मजाले गाएर जानुपर्छ।
ल ल ल ल, नमस्ते नमस्ते।
हाम्रो राष्ट्रिय गीत बजाएर।
ल यहाँ के हुँदैछ? यो कुन दोकान खोलियो क्या? यहीँ दोकान खोलियो कि हो?
होइन दाजु, के भन्छ, बहिनीले माया गरेर हामीलाई।
ए घरबाटै ल्याउनु भएको? ए लाइट गयो। ए अपरेटरमा मात्र ढुङ्गा अपरेटरलाई भन्दै यहाँ पनि त्यस्तो भयो त हौ। सेवारो नमस्ते। आमा भइसक्यो सेवा। हाम्रो धरती हाम्रो आकाश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
जानुभयो फर्स्टमै जानुभयो। ल शुभ दिन है तपाईँहरू। नमस्ते नमस्ते हजुर। सही लाग्यो
सरकारलाई शुद्ध चाहिँ ढाल्ने जेनजी हो, गाँठे म जेनजी।
हो। बाको हँसाइ चाहिँ खतरा छ हौ। ल ए सानसाना जेन्जीहरू श्रमदाताहरू,
जय श्रमदान।
जय श्रमदान,
जय नेपाल, जय श्रमदान।
जय श्रमदान। ल है, ल आज मेयर साहब बिनाको श्रमदान आज। ल जय श्रमदान। मेयर जनसेना। ल ल ल है ल है।
यो श्रम सेना, हाम्रो जुन श्रम सेना, हाम्रो नियमित श्रमदानमा हामी जति उपस्थिति हुन्थ्यो त्योभन्दा बढी उपस्थिति भइरहेका छौँ र हाम्रो नियमित श्रमदानमा
नियमित श्रमदानभन्दा पनि धेरै उपस्थिति आज भइरहेको हामी देख्न पाउँछौँ।
अवरोधले रोक्दैन र रोक्नु पनि हुँदैन।
टाढै छ तपाईँको 20 मिनट जस्तो होला, नजिकै हिँड्नु।
ल ठिक छ ठिक छ है हजुर, हस्, thank you very much.
ए मामा ल शुभयात्रा है मामा। शुभयात्रा, नमस्कार नमस्कार। हो हो मामा, अनि अँ मामा यस होइन म फर्किन्छु मामा।
यहीँदेखि फर्किनु यहीँदेखि फर्केला।
भाइ गाड फुस्कियो
ल गाह्रो भयो
भाइलाई चाहिँ
ए ल है सर, ल राम्रोसँग गाडेर आउनुहोस् है, राम्रोसँग पाइप।
लाग्यो है लाग्यो।
ल जय श्रमदान। आमा के आज झन् धेरै छ क्या हो श्रमसेनाहरू। ल उहाँहरू त पक्कै लडाइँमै हिँड्नुभएछ जस्तो भयो त आज युद्ध भिडमा है। ल नमस्ते, कन्टिन्यू छ त आज सबैजना कन्टिन्यू छ। आमामा आज टन्नै छ क्या हो झन्। ल ल हुन्छ, ल ल ल टन्नै पो छ त आज पनि है। तिहार लागेन सबैलाई, रमाइलो श्रमदानमै रमाइलो भनेर देशको लागि योगदान गर्न नै सबै जुटे बिदाको दिन पनि। ल ल सानो सानो भाइ बहिनीहरू आमा यसरी। ल अझै सानो रहेछ यहाँ पछाडि त।
हात्ती रानी,
ल अझै सानो पनि रहेछ यहाँ।
हात्ती रानी हराउनु होला है।
ल ए ल अब चाहिँ पातलो पातलो हुँदै गयो, पातलो पातलो देखिन थाल्यो।
पातलो पातलो आउँदैछ।
ल ल हाम्रो अध्यक्षज्यू पनि आउँदै हुन्छ। दाइको टाइटल बढिहाल्यो अब। यस्तो भिड छ है आमा। ए चिया अब बिजी भएर चिया खाँदै। ल ल ल ए ल हाम्रो कलाकार ल आउनुभयो है कलाकार। अँ अँ उहाँ कलाकार आउनु भएको छ है। अँ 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 चिबी आयो। अँ कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभयो?
म 17 साकेला।
17? ए ए हजुर हजुर, हस् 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 हजुर आइपुग्नु भयो। ल
नमस्कार हजुर।
नमस्कार।
अब केही सन्देश त दिनै मन लाग्छ, हामी बोलेन भनेदेखि तपाईँ जाने कसैले थाहा पाउँदैन होइन।
ल भन्नुहोस् भन्नुहोस्।
त्यसो हुनाले अबको देश परिवर्तन भनेको पाखुरी चलाएरै रहेछ, विकास भनेको पाखुरी चलाएरै रहेछ।
अँ हजुर हो
किनभने 3.5 वर्ष भयो हजुरले देखिराख्नुपर्छ सुरुदेखि नै होइन।
हजुर हजुर हजुर
पाखुरी चलाए मात्रै अनि पाखुरी बजाए मात्रै तपाईँ जाने देश परिवर्तन र जो विचार छ, जो हाम्रो एउटा महान सोच विचार देश र तपाईँ जाने जनताको लागि सोच्नु भएको, उहाँको पछाडि लाग्नु सबै।
हजुर हजुर म
नराम्रो काम गरेर भने चाहिँ फेरि अध्यक्षलाई, पार्टीको अध्यक्षलाई चाहिँ निकालेर हामीले जनताले काम गर्नुपर्छ है, त्यो भित्रको पार्टीको जनताले चाहिँ।
हजुर
नत्र भने के अरे अध्यक्षले जे गरे त्यही सही राख्यो भने चाहिँ तपाईँ चाहिँ देश कहाँ जाँदो रहेछ भन्ने कुरो यतिखेर उदाहरण छ, सबैको नाम नलिउँ होइन।
हजुर हजुर हस् धन्यवाद।
हस्।
ल शुभ दिन सबैलाई। यस्तो भिड थियो आज है। ए हाम्रो छेमा चाहिँ यहाँ फोहोर मैला टिप्दै हिँड्नुहुन्छ, प्लास्टिकहरू।
बिरामी भएर 2 हप्ता कि 3 हप्ता छुट्याएँ, आज त घरले जबरजस्ती हिँडेको।
ए पानीको बोतलहरू उहाँ चाहिँ त्यो फ्यालेकोहरू टिप्दै टिप्दै भेला गरेर सफा बनाइदिन्छ जङ्गललाई। ए
जङ्गल जानु मनपर्छ, शीतल हुन्छ।
ल ल हस् हस्।
Thank you. आज त समेत तामाङहरू त काठमाडौँ।
अँ ल, श्रमदाता टोलीहरू चाहिँ मासतिर लाग्नुभयो एकदम ठुलो समूहमा। आज धेरै काम पनि छैन भन्दै हुनुहुन्छ, छिटो फर्किने पनि भन्दै हुन्छ। ल यहाँ माथि उब्रिएको यहाँ केही श्रमदाताहरू हुन्छ किचनको डिपार्टमेन्टमा गर्ने। अब म चाहिँ यहाँबाट ब्याक हुन्छु, घरको काम थुप्रै छ मेरो पनि, चाडपर्व भित्रेसँगै, त्यही भएर छिटै छिटै आज चाहिँ लाग्ने तिहार लागिसकेको आजदेखि। ल हाम्रो काका ल उहाँलाई मैले चाहिँ लिएर आएको, उहाँ पनि एकदम बिजी हुनुहुन्थ्यो र पनि एकैछिन यहाँसम्म जाउँ है भनेर साथी लिएर आएछु। ल अब चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। पक्कै पनि तपाईँहरूले आजको भिड देखेर ऊर्जा लिनुभयो होला घर बसी बसी। Hope to see soon, bye bye, take care.